नमस्कार, ग्रेटर नेपाल टिभीमा यहाँलाई हार्दिक स्वागत गर्दै उपस्थित भइसकेको छु म विवश बुढाथोकी। पछिल्लो समय ग्रेटर नेपालको विषयले नेपालमा निकै चर्चा पाउने गरेको छ। यसै सन्दर्भमा राजनीतिक विश्लेषक भरत दाहालले ग्रेटर नेपालबारे नयाँ तथ्य सार्वजनिक गर्नुभएको छ। के तथ्य सार्वजनिक गर्नुभएको छ त? हिमाल अनलाइन टिभीबाट हामीले यो भिडियो लिएका छौँ। कृपया हिमाल अनलाइन टिभीलाई पनि सब्सक्राइब गर्नुहोला, लिङ्क डिस्क्रिप्सनमा दिएका छौँ।
नेपाल काङ्गडादेखि टिस्टासम्म पुगेको हो, नेपाल थियो, त्यो सबैले बुझेको कुरो भयो। अब त्यो भूभाग अवैधानिक ढङ्गले चाहिँ खोसिएको छ, त्यो पनि सबै नेपालीले बुझ्नुपर्छ। किन सुगौली सन्धि नै वैधानिक छैन, हैन। सुगौली सन्धि के हो भन्छ भने यहाँको राजाले अङ्ग्रेजसँग वार्ता गर्न पठाएको मान्छेले सही गरेको छ, हैन। उसलाई जबकि सही गर्ने गायब होइन, उनले जागिर दिएर ठुलो सम्पत्ति दिएर इन्डियामा उतैतिर राखे, उनको खलक उतै छ, गायब त हुने नै भए, हैन।
पछि ती दुईजना मान्छे गायब भए।
ठुलो बिर्ता दिए नि, हजारौँ चाहिँ तपाईँको बिघा जमिन दिए, चन्द्रशेखर र अर्को एकजनाको गएको थिए, दुईटीलाई किन्यो नि ब्रिटिसहरूले। उनलाई हस्ताक्षर गर्ने अधिकार पनि थिएन, उनले गरे, राजाले लालमोहर लाएन। त्यस कारणले सन्धि नै अवैधानिक छ। त्यो कुरोबाट हामीले चाहिँ हिजोको नेपालको कुरो गर्नुपर्छ, नगर्ने होइन। अब त्यो फर्किने नफर्किने कुरा के हो भन्छ भने अब ठुल्ठुला उथलपुथल र चाहिँ तपाईँको युद्धका बेला धेरै देशका नक्साहरू चाहिँ तपाईँको गुमेका छन्, धेरै नयाँ नक्साहरू बनेका छन् सबै युद्धमा। पहिलो विश्वयुद्धमा त्यही भयो, हैन, पछि त्यही भयो, दोस्रो विश्वयुद्धपछि त्यही भयो, हैन। अस्ति 2014मा क्रिमियामा हामीले देख्यौँ, हैन, युक्रेनै भयो। भनेपछि अब नहुने कुरै छैन, हुन्छ नै। त्यस कारणले गर्दाखेरि त्यो हामीले प्रयत्न नगरे पनि त्यो परिस्थिति आउन सक्छ। तर हामीले अहिले हेर्ने के हो भन्छ भने जस्तो एक थरी मान्छेको देख्छु नि मैले, ग्रेटर नेपालको मात्रै कुरा गर्ने, हैन। जस्तो इमिडिएटली यति बेला हामीले के हुन्छ भने हामी त्यो सन्धि मान्दैनौँ, त्यो अवैधानिक छ, हामी यो अडानबाट पछि हट्न हुँदैन। तर ग्रेटर नेपाल भनेर चाहिँ मुद्दा निरन्तर दिनदिनै गरिराख्ने, हैन, ग्रेटर नेपालकै मात्रै कुरा गर्ने, जो चिज तत्काल सम्भव छैन। तर नेपाल जहाँ चाहिँ पिसिएको छ, जहाँ समस्याग्रस्त छ, विदेशले जहाँ हानिराखेको छ, अहिलेका मुद्दामा बोल्दै नबोल्ने एउटा खराब प्रवृत्ति यहाँ देखा परिरहेछ। जे लड्नुपर्ने छ अहिले त्यो विषयमा चाहिँ एक शब्द पनि बोल्दैन, हैन। जुन चिज अहिलेको निम्ति व्यावहारिक छैन, व्यावहारिकताको कोणबाट है, जुन चिज व्यावहारिक र सम्भव छैन त्यो मुद्दा मात्रै उछाल्ने गर्दाखेरि यिनीहरूको बुझाइ के हो भन्ने छ मलाई लाग्छ। यिनीहरूको बुझाइ के हो? जस्तो हामीले त्यो चाहिँ सुगौली सन्धि इन्कार गरिसकेपछि त्यो ग्रेटर नेपाल भन्नै पर्दैन। सुगौली सन्धि हामीले नमानेपछि त्यो अवैधानिक हो, गलत ढङ्गले लादेको हो भनेपछि त नेपाल जो थियो त्यही नेपाल हुने हो, हैन।
सुगौली सन्धि नमानेपछि त।
तर अब त्यो सुगौली सन्धि हामी स्वीकार गर्दैनौँ भन्ने एउटा चाहिँ आफ्नो मान्यतामा अडिग भएर हामी त अहिलेका समस्यासँग भिड्नुपर्ने हो नि। तर ती मान्छे अहिलेको समस्याको विषयमा एक शब्द बोल्न चाहन्न, हैन। यो गलत प्रवृत्ति छ यहाँ। त्यस कारणले गर्दाखेरि यस्ता चिजहरू बोल्नुपर्छ, जस्तो रणनीतिक रूपमा आफ्नो स्ट्यान्ड राख्ने, अडान राख्ने, र कार्यान्वित रूपमा अहिले हाम्रो अगाडि सामना गरेर समस्या त लड्नु पर्यो नि। त्यस कारण यो दुईटाको बिचमा तालमेल भएन भने त दुवै लडाइँ कमजोर हुन्छ। त्यो न हिजोको ग्रेटर नेपाल हुन्छ, न चाहिँ अहिलेको समस्या हल हुन्छ। त्यस कारण यो दुईटा अतितिर चाहिँ तपाईँको चाहिँ एउटा उ गर्ने छ नि त, यो समस्याबाट हामी जोगिनुपर्छ भन्ने लाग्छ मलाई। अब नेपाल अब हिजो त्यहाँसम्म थियो र त्यो गलत ढङ्गले अवैधानिक ढङ्गले कब्जा गरिएको हो भन्ने कुरामा हामी सबै प्रष्ट हुनुपर्छ। यथार्थ पनि त्यही हो।